वासुदेव सर नमस्कार।
तपाईँको ओखरकोट
हजुर नमस्कार सर।
अब 2 दिन झिमरुक गाउँपालिकाको विभिन्न ठाउँहरू घुम्ने क्रममा 2 दिन हजुरहरू छुट्टै
तपाईँको माथि ओखरकोटमा
हिँडिहाल्यो।
भ्रमण गर्नुभयो।
हजुर
समग्रमा भ्रमण कस्तो रह्यो बताइदिनुहोस् न आफ्नो टोलीको।
ओह्रालै गर्नुपर्छ, अझै गाह्रो।
ओह्रालो गर्दै यहीँ रुन्छ क्या।
हजुर सर, हामी 4 सदस्यीय टोली थियौँ,
यो औँला फुल्यायो जुत्तामा होइन,
जसमा म आफै भएँ, एनबी जनकपुरी अनि मन्दिरा मधुश्री र उहाँको सुपुत्र
उकालो सजिलो हुन्छ अलिकति। घरको घुमाउनु
शुभारम्भ पाण्डे।
शुभारम्भ पाण्डे हुनुहुन्थ्यो। र हामीहरू ओखरकोटसम्म ओखरकोटकै टोली, हाम्रो टोली नेता शीतल दाईकै नेतृत्वको टोलीमा सँगै गयौँ गाडीमा। र त्यसपछि हामी उहाँहरूलाई ओखरकोटमा छोडेर त्यही गाडीले हामीलाई
ल 1500को ट्राउजर भने
ए पानी खाने हो, एउटा तान न
खाने
बादीकोट,
कस्तो तान भने
मिनरल वाटर,
ओखरकोट 2 नम्बरको बादीकोटसम्म
खै
एउटा मिनरल वाटर
पुर्याइदियो।
पानी ल्याउनु त सर, पानी दिनु
र बादीकोटमा गएर हामीले खाना खायौँ। र खाना खाइसकेपछि अनि हाम्रा
मिनरल वाटर दिनुहोस्।
मिनरल वाटर भने यताबाट लिनु पर्ला,
टोलीका पथ प्रदर्शक हुनुहुन्थ्यो
यताबाट
एउटा सर एउटा मिनरल वाटर
मिनबहादुर खत्री, 3 नम्बरको वडा अध्यक्ष, अनि एकजना हुनुहुन्थ्यो रूपलाल गिरी, ए रूपलाल रुमलाल गिरी।
रुमला रुमला
उहाँहरूले हामीलाई बतासे मैदान भन्ने ठाउँमा स्थानीय वासीहरूसँग भेटघाट गराउनु भयो।
मैदान फुल पानी
र त्यहाँ स्थानीय धेरै महिला दिदीबहिनीहरू जुट्नु भएको थियो।
सिलिङ्गे
र उहाँहरूले प्युठान जिल्लाभित्र अब विशेष गरी झिमरुक गाउँपालिकामा गाइने विभिन्न लयका लोक भाकाहरू हामीलाई सुनाउनु भयो।
गिलास दिनु।
र हामीले कतिपय शब्दसहित उतार्यौँ, कतिपय हामीले रेकर्ड गऱ्यौँ।
भने सत्यका धन रहेछ है। के हो
र अनि त्यहाँ लगभग 2 घन्टा समय बिताइसकेपछि हामी त्यहाँबाट माथि गढी गयौँ, गढीकोटमा गयौँ।
गढीकोट
र गढीकोटमा त्यहाँ मन्दिर बनेको रहेछ। अनि त्यहाँ एकदम राम्रो सिँढी बाटोहरू, ढुङ्गाको सिँढीहरू बनेको, त्यो सबै हामीले अध्ययन गऱ्यौँ। र त्यो गढीकोटको सुरुदेखिको इतिहास पनि हामीले वडा अध्यक्ष मिनबहादुर खत्रीजीबाट सबै प्राप्त गऱ्यौँ। र अनि त्यसपछि हामी त्यहीभन्दा तल रहेको बस्तीमा रहेको त्यहाँ काशी पोखरा भन्ने ठाउँमा रहेको वीरभद्र मावि, ए बलभद्र माविमा हामी गयौँ।
बलभद्र
र अनि
उता अगाडिको भनौँ।
बलभद्र माविमा एकजना सर भूपेन्द्र एमसी सर चाहिँ अब एउटा जनताका गीतहरू पनि गाउनुहुन्छ भन्ने सुनेर हामी
एमसी
आफ्नो मनमा चिन्ता भयो
उहाँ गयौँ र उहाँले हामीलाई गीत सुनाउनु भयो। अनि त्यहाँ सरहरूसँग छोटो कुराकानी
के गर्नु? तपाईँले त्यो लुगा चेन्ज गरेर आऊ, ड्रेस लाएर आऊ भनेपछि म त यो लाएर आएँ नि त, यो खोली छोडिदिएँ, ड्रेस ल्याएर चाहिँ यो झोलामा हालेँ बिर्सेँ।
गऱ्यौँ। अनि त्यसपछि हामी खाजा खाएर अनि हामी जाने गन्तव्य हाम्रो थियो त्यो एउटा डाँडापारी
पुरा
मूलपानी
मूलपानी भन्ने ठाउँ जुन गुल्मीको सिमाना पर्दो रहेछ।
सिमाना
र त्यहाँ पुग्नुपर्ने उद्देश्यले हामी झन्डै झन्डै साँझ पर्ने बेला भइसकेपछि त्यहाँबाट हाम्रो हिँडाइ एकदम कसिएर हामी त्यतातिर लाग्यौँ।
पुरा के भएको
त्यो जङ्गलको बाटो, अलि लेखकै बाटो, त्यो लेख डाँडा छिचोलेर हामी लगभग 7, 7:15तिर त्यहाँ एकजना साथीको कन्ट्याक्ट थियो, शेरबहादुर खड्का, उहाँको निवासमा पुगेर हामी त्यो रात त्यहीँ बितायौँ।
खड्का
र अनि भोलिपल्ट उहाँले त्यहाँ केही स्थानीयवासीहरू जुटाएर फेरि त्यता पनि हामी केही गीतहरू सङ्कलन गर्ने अवसर दिन्छौँ भन्नुभएको थियो। तर त्यहाँको उहाँहरूको व्यस्तताले उहाँहरू जुट्न सक्नु भएन। र अनि त्यसपछि हामी फेरि त्यहाँ चिया खाएर त्यहाँबाट हामी फेरि फिर्ता भएर आयौँ।
चिया पनि खाएन र खाएन चिया।
अनि हामी बिस्तारै बिस्तारै अनि त्यो यस बिचमा हाम्रो टोली नेता एनबी जनकपुरी सरलाई अलि बिसन्चो पनि भयो। र अनि हामी त्यहाँ धेरै बस्न पनि चाहेनौँ। र अनि बिस्तारै बिस्तारै उहाँको उपचारको लागि उपचार गर्दै गर्दै हामी आएर अनि ओखरकोट गयौँ। हामी ओखरकोटको त्यहाँ दर्शन गरेर अनि त्यहाँको अवलोकन गरेर हामी यता आएर अनि
यता आयौँ।
ओखरकोट गढी
हामी एउटै टोलीमा हिजोबाट एउटै टोलीमा समग्रमा
समग्रमा प्युठानी जनतासँगको आत्मीयता चाहिँ कस्तो झल्क्यो कि?
ए धेरै धेरै राम्रो, धेरै राम्रो स्वागत सत्कार पाइयो र उहाँले ठुलो सहयोग गर्नुभयो हामीलाई यो भ्रमणमा। र अनि हामी अब हिजो चाहिँ लगभग बेलुका 5 बज्ने बेलातिर हामी हाम्रो मूल टोलीमा आएर ओखरकोटमै मिसिएर त्यहीँ फेरि बेलुका अति रमाइलो भयो। अब हिजो हाम्रो दिनभरिमा
जनकपुरी साथ जम्यो।
अरू कार्यक्रम नभएको हुनाले फेरि अनि हाम्रो त्यहाँ चाहिँ बेलुका कलाकारहरू नै अब वाद्यवादकसहितका कलाकारहरू, स्थानीय कलाकारहरू जुटाउनु भयो र हामी लगभग 9, 9:15 बजीसम्म
स्थानीय कलाकार।
रमझम भयो,
उहाँहरूका रमझमहरू हेरेर हामीले बितायौँ।
समग्रमा राम्रो भयो, उपलब्धिमूलक भयो।
हजुर, समग्रमा एकदमै
धन्यवाद। पछि प्रतिवेदनमा बाँकी कुरा आउँछ नि त।
ए अरू आउँछ।
ल धन्यवाद। आफ्नो टोलीको प्रस्तुति रिपोर्टिङ गर्नु, धन्यवाद। शीतल दाई नमस्कार।
नमस्कार।
2 दिनभित्र बस्तीमा घुमियो, आफ्नो टोलीको सर्टकटमा प्रतिवेदन जस्तो यसो मेमोरीको लागि बताइदिनु।
घुमियो हाम्रो टोलीमा त्यहाँ 6जना ठहराव, 7जना भएकोमा ठहरावको रूपमा चाहिँ हामी 6जना त्यहाँ बस्यौँ र 6जनाका 6वटा विषय थियो। खास गरिकन हाम्रो खोलाघरी साइला दाजुले जुन त्यहाँको यो घरती राजाहरूको बारेमा को चाहिँ त्यो कोट ओखरकोट कोटमा जुन पूजा हुने विधि थियो होइन, त्यहाँ भएको जुन पूजा गरिन्थ्यो, खडग देवताको रूपमा चाहिँ पूजा गरिन्थ्यो र त्यतिखेर जुन राजदण्ड पूजा गरिन्थ्यो त्यो राजदण्ड चाहिँ नि पहिलेको राजा, प्राचीन राजा जाटहरूको पालाको थियो किंवदन्ती जस्तो छ र त्यो अहिले हराइसकेको अवस्था छ। खास गरिकन हामीले सकेसम्म पुजारी भइसकेका व्यक्तिहरू उहाँहरूलाई पायौँ र उहाँहरूलेसँग पूजा गर्ने विधिहरू, जस्तो उहाँको चाहिँ नि पूजा गर्ने विधिको बारेमा थियो, त्यो पूजा गर्ने विधिको बारेमा त्यहाँ वर्षको एकचोटि पूजा हुँदो रहेछ होइन। त्यो ओखरकोटमा दसैँको बेलामा दशमीदेखि पूर्णिमासम्म त्यहाँ बस्नुपर्ने होइन, त्यहाँ जुन विधिहरू छ त्यो विधि हाम्रो खोलाघरी दैकोबाट अगाडि आउँछ भने ओखरकोटको सेरोफेरोमा काव्यात्मक रूपबाट सिँगै यो प्युठान जिल्ला जहाँ जहाँ हाम्रा साथीहरू जानुभएको छ त्यसलाई पनि विषयवस्तु समातेर दिल्लीराज अर्याल दाइले चाहिँ नि खण्डकाव्य लेख्दै हुनुहुन्छ र केही प्राकृतिक उसमा केही पङ्क्तिहरू उहाँले सिर्जना पनि गर्न सक्नुभएको छ र अब कथानक बनाएर चाहिँ नि उहाँ अगाडि बढ्नुहुन्छ। यसरी उहाँको पनि उनी छ होइन। अब त्यसै गरी हाम्रो शारदा पराजुलीले चाहिँ नि महिला, खास गरी महिलाहरूको शैक्षिक, आर्थिक, सामाजिक अवस्था होइन, यसको बारेमा खोज्नको लागि गाउँले जनताहरूको बिचमा घर घरमा गएर स्कुलमा पनि हामीसँगै गएका थियौँ, व्यक्ति व्यक्तिलाई भेटेर उहाँले त्यहाँबाट आफ्ना सामग्रीहरू सङ्कलन गर्नुभएको छ। किनभने अर्कोतिर रुबी सत्याल त्यहाँ जुन जोगीथुम छ, जोगीथुम भनेको पछिल्लो राजा घरती राजाहरूले सैनिक राख्ने क्याम्पको रूपमा पनि प्रयोग गरेको थियो र त्योभन्दा पहिले त्यहाँ जोगीले कोठी बनाएको हुँदा त्यसलाई जोगीथुम भन्ने गरिएको छ। त्यसको बारेमा अध्ययनको साथसाथै सिँगै ओखरकोट पनि उहाँको उसमा आउँछ र मैले खास गरी अहिलेको भन्दा पनि ती जाट राजाहरू कहाँबाट आएका थिए, कसरी तिनीहरू चाहिँ नि नासिए र कहाँ गए होइन, त्यो प्रागैतिहासिक जुन कुराहरू छ जो अवशेष पनि पाइएको छैन, अवशेषको रूपमा रहेको त्यहाँको राजदण्ड मात्रै थियो र अहिले त्यहाँ चाहिँ केही हतियारहरू बचेका छन् र त्यसको आधारमा उत्खनन हुन बाँकी त्यो उत्खननबाट सम्भावना के आउन सक्छ त्यसलाई चाहिँ अटकल गरेर त्यसको बारेमा लेख्ने काम अगाडि हुन्छ र त्यो चाहिँ म लेख्ने काम गर्छु। यसरी हाम्रो टोलीमा जुन गएका छन् र आफ्नो उसमा चाहिँ नि सबैले चाहिँ नि इमान्दारीपूर्वक अध्ययन गरेका छन्।
प्युठानी जनतासँगको सम्बन्ध चाहिँ के पाइयो घुलमिल हुँदा?
सम्बन्ध होइन, सम्बन्ध त हामीले हाम्रो सम्बन्ध नि गहिरो नै भयो, किनभने जुन ओखरकोटकै बारेमा परियोजना थियो र त्यो ओखरकोट परियोजनाकै थलोमा हामी बसेको हुँदा त्यहाँका स्थानीय जनताहरूसँग प्रत्यक्ष रूपले हामीले गऱ्यौँ। जस्तै त्यहाँ ओखरकोटमा 2018 सालमा हाई स्कुल सञ्चालन भएको रहेछ, तर पानीको अभावले गर्दा त्यो 18 सालको हाई स्कुल यहाँ सरेछ।
ए हजुर, यहाँ त हामीले यहाँ मन्दिर
होइन, यस ठाउँमा, यस गाउँमा चाहिँ त्यो हाई स्कुल आएछ होइन। र अहिले त्यहाँ नयाँ बाटो भर्खरै स्थापना गरेका हाई स्कुलहरू चाहिँ त्यहाँ अगाडि बढिरहेको छ।
यो स्रष्टा पदयात्रामा
त्यहाँ चाहिँ पानीको, हिजो पानीको धेरै दुःख थियो, त्यही पानीको दुःखलाई हटाउनको लागि धेरै प्रयासहरू भइरहेको छ। र यसरी यी कुराहरू हामी त्यहाँका जनताहरूसँग नबुझेको भए सायद आउँदैन थियो।
ए हजुर हजुर,
र हामीले त्यहाँका चाहिँ कृषिहरू के लगाउँछन्, कसरी गर्छन्, त्यहाँका बसाइसराईको स्थिति हिजो के थियो, आज के छ, विद्यालयमा को सङ्ख्या हिजो कस्तो थियो, आज कस्तो छ, यी कुराहरू हामीले थाहा पायौँ।
ए हजुर हजुर, बुझेँ हजुर बुझेँ। ए हस् हस् हस्, ए हस् हजुर हस्।
समग्रमा 2 दिनको जनतासँगको बसाइ सन्तुष्टिजनक।
त्यहाँको चाहिँ नि सन्तुष्टि, हामीले सामग्री सङ्ग्रहण गरेकोमा सन्तुष्टि छौँ र पूर्ण सन्तुष्टि भनेको लेखनपछिकै कुरा हो।
धन्यवाद, धन्यवाद। 28 जना टोलीहरू बाँडिए, बाँडेर घुम्ने कामहरू भयो।
हजुर
जो जहाँ जहाँ पुग्नुभयो त्यहाँका विषयवस्तुहरू आफ्नो ढङ्गले उहाँहरूले कलेक्सन गर्नुभएको होला होइन?
हजुर हजुर।
त्यो त पछि यहाँ प्रतिवेदन बुझाएपछि त्यो थाहा होला। हजुरले चाहिँ कुन ठाउँमा लगेर जानुभएको थियो आगन्तुकलाई?
सर्वप्रथम यहाँलाई नमस्कार।
नमस्कार।
मेरो नाम वीरबहादुर जीसी, मेरो घर चाहिँ झिमरुक गाउँपालिका वार्ड नम्बर 4। अब हाम्रो यो 3 गतेको त्यो स्रष्टा पदयात्रा टोली चाहिँ झिमरुक गाउँपालिकामा आइसकेपछि झिमरुक गाउँपालिकाको चाहिँ यो जलजला होटलमा चाहिँ उहाँहरूलाई यो बैठक बसेर काम त्यस कार्यक्रमको उद्देश्यबारे उहाँहरूलाई स्वागत, त्यसपछि त्यो कामको बाँडफाँड गर्ने काम गरियो। त्यसपछि जनजातिहरूको उहाँहरूको भाषा, उहाँहरूको रहन सहन संस्कृतिको बारेमा अध्ययन गर्ने भनेर बासु पौडेल सर र चाहिँ सोमन पुरासेनी सरलाई चाहिँ त्यो ठाउँको चाहिँ जिम्मा दिने भन्ने चाहिँ जिम्मा भयो अनुसार उहाँहरू चाहिँ झिमरुक गाउँपालिकाको वार्ड नम्बर 4 र वार्ड नम्बर चाहिँ 6 मा प्रत्यक्ष रूपमा त्यहाँका स्थानीयसँग चाहिँ भेटघाट गर्ने काम चाहिँ गर्नुभयो। र त्यसमा वडा नम्बर 1 का केही जनजातिहरू साथीहरूसँग सम्पर्कमा चाहिँ आउने काम चाहिँ भयो। र सर्वप्रथम उहाँहरू झिमरुक गाउँपालिका वार्ड नम्बर 4 को चाहिँ दोर्लोटे भन्ने टोल जनजाति टोलमा चाहिँ उहाँहरू त्यहाँ 24 गते 4 गतेको बिहान त्यहाँ चाहिँ भेटघाट गर्ने काम भयो। र त्यहाँ पूर्णबहादुर घरती मगर भन्नेले आफू चाहिँ हामीहरू कहाँबाट आयौँ भन्ने विषयमा चाहिँ कहाँबाट आयौँ, हाम्रो पुर्खा कहाँबाट आए र कसरी आए यो ठाउँमा भन्ने बारेमा जानकारी गर्नुभयो। अनि उहाँहरूले आफ्ना चाहिँ आफ्नो भाषा बारेमा चाहिँ कुरा गर्दाखेरि हाम्रो आफ्नो चाहिँ मगरहरूको भाषा आफूले चाहिँ आफ्नो नभएको खासै नेपाली भाषा नै बोल्ने भन्ने कुरा उहाँहरूले बताउनु भयो। अनि उहाँका जन्मकर्मदेखि मृत्युसम्म संस्कार, त्यसपछि आएर 12 महिनाका 12 महिनाका आफ्ना चाडपर्वहरू विभिन्न त्यसपछि हरेक सरकारको संस्कारको बारेमा आफ्नो कुरा जानकारी गराउनुभयो र हामी यहाँ चाहिँ अहिले यति घर छौँ भन्ने कुरा आफ्नो जानकारी गराउनुभयो। त्यसपछि हामी त्यो टोली चाहिँ त्यहीँबाट चाहिँ खाना त्यहाँ खाइसकेपछि माथि त्यो तिम्रो गाउँपालिका वार्ड नम्बर 4 कै चाहिँ यो पोखरी भन्ने टोलमा चाहिँ त्यहाँ जाने काम भयो। करिब त्यहाँ हामी त्यहाँ त्यो टोली चाहिँ 12 बजे चाहिँ उहाँहरू पुग्नुभयो। 12 बजे पुगिसकेपछि त्यहाँ इन्द्रबहादुर पुन मगरको चाहिँ टोलीले चाहिँ धेरै साथीहरूलाई चाहिँ जम्मा गरेर बोलाएर बस्नु भएको रहेछ। त्यसपछि त्यहाँ गइसकेपछि त्यहाँको बारेमा छलफल गर्दाखेरि त्यहाँ जनजातिभित्र पनि चाहिँ त्यहाँ पुन मगरहरू, त्यसपछि हौजाली मगरहरू, त्यसपछि रोका मगरहरू, त्यो विभिन्न जनजाति मगरभित्र पनि त्यो खालको त्यो अनि घरती मगरहरू, त्यो चार थरी चाहिँ मगरहरू चाहिँ यहाँ चाहिँ भएको चाहिँ उहाँहरूले त्यहाँ जानकारी गराउनु भयो। र उहाँहरूको बिचमा विभिन्न विषयमा चाहिँ छलफल गर्नुभयो। तपाईँको चाहिँ आफ्नो चाहिँ संस्कृति र अब सबै पुन मगरहरू विभिन्न मगरहरूको एउटै प्रकारको संस्कृति छ कि त्यसमा केही फरक छ कि भन्ने विषयमा पनि उहाँहरूले प्रश्न राख्ने काम गर्नुभयो। र त्यसपछि उहाँहरूले आफ्ना कुराहरू त्यहाँ बताउने काम चाहिँ गर्नुभयो। र त्यहाँ करिब हामी चाहिँ करिब एक दुई घन्टा दुई ढाई घन्टा जति चाहिँ त्यहाँ बिचमा व्यापक रूपले उहाँहरूले धेरै कुरा छलफल गरिसकेपछि अब त्यहाँबाट हाम्रो चाहिँ झिमरुक गाउँपालिका वार्ड नम्बर 4 कै यो चाहिँ उपल्ला बौडा भन्ने त्यहाँ टोलमा जनजातिको बाहुल्यता छ, थोरै घर हुनुहुन्छ। त्यसपछि उहाँ चाहिँ त्यहाँ राउ मगरहरू चाहिँ को बसोबास भएको ठाउँमा चाहिँ त्यहाँ गएर त्यहाँ त्यस रात चाहिँ त्यहाँ चाहिँ बास बस्ने काम चाहिँ गर्नुभयो। अब त्यसपछि अस्ति हिजो चाहिँ 5 गते अब यो झिमरुक गाउँपालिकाकै वार्ड नम्बर 4 को चाहिँ कमदले भन्ने टोलमा उहाँहरू चाहिँ त्यहाँका मान्छेहरूसँग चाहिँ भेटघाट गर्ने काम चाहिँ गर्नुभयो। भेटघाट गर्ने क्रममा चाहिँ उहाँहरूले अब त्यहाँका सबै जनजातिहरूसँग चाहिँ त्यहाँहरूको आफ्नो चाहिँ संस्कृतिको बारेमा के छ त तपाईँहरूको अन्य तपाईँको अरू जनजाति तपाईँको मिल्छ कि मिल्दैन, कहाँबाट आउनु, कसरी आउनु, ती सबै व्यापक कुराहरू चाहिँ गरिसकिसकेपछि अब तपाईँको पुरानो संस्कृतिको बारेमा के छ तपाईँलाई याद भनेर चाहिँ भन्नु भने ल एउटा गीत गाइदिनुहोस् पऱ्यो भनेर चाहिँ मैले आफै त्यो गीत गाउनु भनेर लगायो।
अँ
उहाँहरू पनि चाहिँ भने दुईजना महिलाहरूले चाहिँ अब आफ्नो आफ्नो त्यहाँको पुरानो आफ्नो पारामा चाहिँ आफ्नो त्यस गीत गाइदिनु भयो र सबलाई चाहिँ हँसाइ रमाइलो गराइदिनु भयो।
गीत गाउनु। अँ अँ
त्यसपछि हामी करिब हामी त्यहाँ 2 घन्टाको बसाइ विभिन्न विषयमा छलफल सारा कुराकानी गरिसकेपछि हामी त्यहाँबाट झिमरु गाउँपालिका वार्ड नम्बर 4 कै यो नोजबहादुर धरती पुन भन्नेको घरमा आयौँ र हामी त्यहाँ चाहिँ खाना त्यहीँ खायौँ हामीले। त्यसपछि त्यहाँ चाहिँ धेरै जसो हाम्रो जनजातिहरू चाहिँ झिमरु गाउँपालिका वार्ड नम्बर 1 मा म्याग्दीबाट आएका जनजाति हुँदो रहेछ 1 नम्बरमा अलिकति। त्यसदेखि बाँकी चाहिँ त्यस प्रायः जसो चाहिँ यो केही अर्घाखाँचीकोबाट आउनुभएको, त्यसपछि बाँकी चाहिँ रोल्पाबाट, सखी, बैजा, गाम यस्तै विभिन्न ठाउँबाट आउनुभएको चाहिँ रहेछ। उहाँको पुर्खाहरू त्यसरी आउनुभएको। कैयौँहरू चाहिँ कैयौँ ठाउँमा चाहिँ एक ठाउँमा आउने, त्यहाँ चाहिँ बासो बस्ने, त्यहाँ बस्ने, त्यहाँ खेतीपाती गर्न थाल्ने, त्यसपछि पछि पछि त्यो ठाउँ छोड्ने, फेरि अर्को ठाउँमा जाने, आउने, त्यो सर्दै सर्दै गर्दै अब त्यहाँ आएको भन्ने खालको कुरा चाहिँ उहाँहरूले बताउनु भयो। त्यसपछि त्यहाँ आइसकेपछि त्यहाँ 4-5 थरी चाहिँ मगरहरूमा पनि रोका मगर, त्यसपछि बैजाली मगर होइन, पुन मगर, त्यहाँ त्यसपछि यस्तै यस्तै मगरभित्र पनि विभिन्न थरीका चाहिँ मगर जातिहरू हुनु रहेछ। उहाँहरूले आफ्नो सबैले पालो पालो गरेर आफ्नो जातिको बारेमा कहाँबाट आएका हौँ भन्ने सबै विषयमा उहाँले स्पष्ट रूपमा चाहिँ कुराकानी गर्ने गर्नुभयो। त्यसपछि मैले उहाँहरूसँग तपाईँले यतिका धेरै कुराकानी गर्नुभयो, अनि तपाईँले लेख्ने बेलामा चाहिँ पुन मात्र किन लेख्नुहुन्छ, मगर किन छोड्नुभयो भनेर मैले उहाँहरू सोधेँ। अब यस्तै भइहाल्यो, अब छोडिहाल्यो, अब हामीले पछि चाहिँ हामीले घरती लेख्ने मगर लेख्छौँ, पुन लेख्ने मगर लेख्छौँ भन्ने खालको त्यो खालको कुरा अब यो तपाईँको अब मुख्य यो सम्पत्ति हो जातमा चाहिँ तलमाथि छुपाउनु गर्नुहुन्न, तपाईँले स्पष्ट गर्नुपर्छ हुन्छ भन्ने कुरा कुराकानी भयो। अनि तपाईँको संस्कृतिको बारेमा के हो, तपाईँको चाहिँ पुरानो संस्कृति के छन् कसो छन्, तपाईँले लोप हुँदै गयो कि अरे, अनि तपाईँको संस्कृति त पुरानो यता त यो राजाहरूको पालामा चाहिँ कमसेकम यहाँबाट त जिल्लामा गएर यहाँको नाच संस्कृति त फर्स्ट भएको भन्ने कुरा हामी सुन्थ्यौँ। अनि के छ तपाईँको, के बचाउनु भएको छ तपाईँको मारुनी नाच सोरठी के छ तपाईँको भन्नु भन्दाखेरि हाम्रो सोरठी मारुनी हामी दुवै छ भनेर आज एउटा गरेर देखाउनु पऱ्यो भनेर भनेपछि अब एकजना चाहिँ 83 वर्षको बुढाले पुरानो गीत चाहिँ निकाल्नुभयो।
अँ
अनि त्यसपछि उहाँ दुईजना मान्छेले त्यो गीतलाई समातिदिनु भयो र उहाँ त्यो गीत सोरठी गीत त्यो गाउनुभयो र एकजना मान्छे नाच्नुभयो, बुढो मान्छे कमसेकम 72 73 वर्ष आएर सबलाई चाहिँ पुरै चाहिँ हँसाएर त्यो रमाइलो चाहिँ गरिसकेपछि हामी त्यहाँबाट त्यो टोलीलाई मैले बिदाई गर्ने काम गरेँ। त्यसपछि उहाँलाई चाहिँ हाम्रो उहाँले चाहिँ वार्ड नम्बर 6 मा माथि चाहिँ मर्कबाङ चिचिन्देमा चाहिँ जनजाति बस्ती थियो। त्यहाँ चाहिँ मैले वार्ड नम्बर 6 को चाहिँ वडा सदस्य हेमराज भट्टराईलाई तपाईँले उहाँ ल्याउन आउनुहोस् भनेर भने चिचिन्देसम्म। अनि हाम्रो रोजबहादुरजीलाई चाहिँ मैले फेरि के गरेँ भने तपाईँले उहाँलाई उहाँ त्यहाँसम्म छोडिदिनुहोस् भन्ने खालको कुराकानी गरिसकेपछि म फर्किएँ। त्यसपछि उहाँहरू चाहिँ उहाँ लिएर गइसकेपछि हिजो दिउँसो चाहिँ 5 बजीको दिउँसो 3 बजेपछि उहाँहरूले चाहिँ त्यहाँ चिचिन्डे बस्तीमा बस्नुभयो। अनि मलाई बासु सरले चाहिँ त्यहाँबाट फोन गरेर धेरै रमाइलो भयो, यहाँ पनि नाचगान गर्ने काम भयो, त्यो खालको कुराकानी भयो भने मलाई साँझ जानकारी गर्नुभयो। त्यसपछि त्यहाँबाट उहाँसँग मर्कबाङजङ भन्ने टोलमा गइसकेपछि उहाँ धेरै अलिक धेरै धेरै जनजाति भएको ठाउँमा चाहिँ गएर बसेर साँझ माथि तल चाहिँ उहाँ चाहिँ बासो बस्नुभयो, तल आएर बासो बस्नुभयो। अनि त्यहाँ दुईवटा टोल चाहिँ छुट्यो। दुईवटा टोल छुटेपछि उहाँहरूको त्यहाँ सम्पर्क गर्दा के कुरा आयो भने सबै चाहिँ एउटै जातिहरू सबै रहन सहन एउटै, तर कोही एउटा भाइको सन्तान उहाँको बसेको, अर्को भाइ सन्तान माथि गएर बसेको, त्यसै त्यस्तो भएको हो। त्यो चाहिँ हामी त्यो कति घर बुझ्छ, अब सबै सङ्ख्यामा हामी सब सल्लाह सल्लाह टिपेर टिप्यौँ भन्ने खालको कुराकानी गरिसकेपछि अहिले आज चाहिँ उहाँ साँझ उहाँ चाहिँ वार्ड नम्बर 6 को हेमराज भट्टराईको घरमा चाहिँ हिजो साँझ खाना खानुभयो, अनि बिहान खाना पनि त्यहीँ खानुभयो। अनि मलाई बिहानै फोन गर्नुभएको थियो बासु सरले। त्यसपछि मैले उहाँलाई चाहिँ तपाईँको चाहिँ अब यता मच्छीमा आउन बाटो अप्ठ्यारो छ, चिरो हिलो छ, पानी परेको छ, तपाईँ यता आउनुभन्दा तपाईँ चाहिँ भुइँ तल बागदुलामा गएर बस्नुहोस्, त्यहाँ त्यो बाटो बस पनि जान्छ भनेपछि उहाँको चाहिँ बागदुला गएर अहिले गोगी अहिले बागदुला हुनुहुन्छ।
यो
ल
ल उहाँहरूले तोकिएको ठाउँमा 2 दिन गुजार्नुभयो।
गइरहनु भयो
उहाँहरूसँगको सङ्गतबाट उहाँहरूको आनी बानी चाहिँ हजुरलाई कस्तो लाग्यो?
होइन। उहाँको अनुभव चाहिँ त्यो बासु सर चाहिँ अझ बढी फ्रेङ्कली भएर धेरै मान्छेसँग धेरै बढी घुलमिल हुने खालको कुरा चाहिँ मैले त्यो पाएँ। अनि सुमन सरले पनि बिचबिचमा भित्रभित्र कोही छुटेका कुराहरू छन् भने ठ्याक्क यसमा यो के होला त भनेर ठ्याक्क उठाइदिने, त्यस्तो खालको कुरा चाहिँ उहाँहरू पाएँ। उहाँहरू रचनात्मक रूपमा चाहिँ त्यो खालको कुरा गर्ने धेरै अझ धेरै मिलनसार, उहाँहरू दुवैजना धेरै मिलनसार, अझ बासु सर पुरै अझ बढी फ्रेङ्कली धेरै कुराकानी गर्ने। हामी त मैले उहाँको बिचमा त बढी हाँसो मजाक कुरा पनि गऱ्यौँ हामीले, बसेर मेरो बिचमा त्यस्तो पनि भयो। र पछि उहाँले मलाई चाहिँ ल तपाईँ काठमाडौँ आउँदाखेरि मेरो घर कागेश्वरी मनोरमा त्यहाँ छ, मेरो नम्बर लिएर तपाईँ यहाँ आउनुपर्छ भन्ने खालको कुरा। हस् सर, समय मिलेपछि त्यो गरौँला, त्यस धन्यवाद छ भन्ने कुरा गरेर अब हामी आज भेट हुने कुरा थियो, म भेट हुन सक्दिनँ सर, म आज तलतिर म जान सक्दैन, म हाम्रो फोन सम्पर्क राखौँ भनेर फोन सम्पर्क राख्यौँ र दुईजनाको सरको नम्बर राखेको छु मैले पनि, र उहाँहरूले मेरो नम्बर लिएर जानुभएको छ। यसरी हाम्रो 2 दिनको समय चाहिँ यसरी हामीले बितायौँ सर। ल
धन्यवाद, नमस्कार।
नमस्कार नमस्कार।
उहाँहरूले समेट्न नसकेको कुनै त्यो क्षेत्रमा केही कुरा छ भने त्यो पनि राखिदिनु न। जस्तो हजुरहरूले यो चाहिँ छुट्यो, यो पनि इन्क्लुड गर्न पाए हुन्थ्यो भन्ने कुनै विषय छ भने त्यो क्षेत्रमा।
अब मैले त्यहाँ धेरै 2, 3, 4 कुरा चाहिँ छुटेका छन्। जस्तो हाम्रो जनजातिको हाम्रो योभन्दा पहिले पनि एउटा फत्तेबहादुर बटुवा भन्नेले चाहिँ यहाँको जनजातिको बारेमा अध्ययन गर्न आउनुभएको थियो र उहाँको रिपोर्टमा के थियो भने, तथ्यमा के थियो भने यहाँहरू 7 पुस्ताभन्दा बढी चाहिँ नभएको, नपाइएको भन्ने कुरा चाहिँ उहाँले जानकारी गराउनु भएको थियो। अब हामीले पनि त्यो यसो त्यो हामीले हेर्दाखेरि कसैले पनि हामी आएको यति पुस्ता भयो, यति वर्ष भयो भन्ने कुरा कसैले भन्न चाहिँ सक्नु भएन। हामी जुन जुन ठाउँमा गयौँ उहाँहरूले त्यो भन्न चाहिँ सक्नु भएन। अब उहाँहरूले हाम्रो जिजू कसैले चाहिँ आफ्नो जिजूभन्दा माथिल्लो चेप्जूसम्म माथि कुरा बताउन सक्नुभयो, त्यहाँभन्दा माथिको चाहिँ उहाँहरूले बताउन सक्नु भएन। र उहाँहरूको आफ्नो जातिको उहाँबाट आफ्नो जुन ठाउँबाट कोही रोल्पाबाट आउने, कोही म्याग्दीबाट आउने जो बताउनु भयो, उहाँहरूले बिचको त्यो इतिहास चाहिँ जोड्नु चाहिँ बाँकी छ उहाँहरूको। त्यो खोज अनुसार खोजको तलास खोजको नै एउटा खाँचो छ। त्योदेखि बाहेक तपाईँहरूको त्यो मैले हाम्रो बासु सरसँग उहाँहरू दुइटै सरलाई पनि के भने तपाईँको हामीले 2-3 ठाउँ चाहिँ हामी तपाईँको जानुपर्ने जस्तो थियो, हेर्नुपर्ने, त्यो चाहिँ छुट्यो भनेर के के भनेर एउटा मोहन विक्रमको चाहिँ बाउ खिम विक्रमको घर त्यो हेर्नुपर्ने थियो, त्यो चाहिँ छुट्यो भन्ने कुराकानी गरेँ। त्यसपछि त्यहाँ एउटा हाम्रो गुफा छ जसलाई भुल्की ओडार भन्ने भनिन्छ, त्यसमा करिब चाहिँ 700-800 मान्छे पुरै आनन्दसित बस्न सकिन्छ, त्यति ठुलो पानी परे पनि बस्न सकिन्छ मान्छे, त्यति ठुलो ओडार छ प्राकृतिक रूपमा जस्तो।
700 800? ओहो,
अनि त्यस्तो लाइम स्टोन चाहिँ माथि चाहिँ भयो, त्यो कमसेकम 10 मिटर 12 मिटर अग्लो हाइटमा छ त्यो, त्यति अग्लो छ त जमिन त्यो माथिको त्यस्तो भाग त्यस्तो छ। त्यहाँ त्यो लाइन
जति अग्लो मान्छे गयो भने भयो 10 मिटर।
होइन मान्छे त 10-12 मिटरभन्दा बढी छ त्यो। त्यस्तोमा चाहिँ त्यो लाइम स्टोनबाट बनेको हुनाले त्यसको यस्तो यस्तो प्रकार त्यो पोग्लिएर तलसम्म यस्तो जोडिएका छन् विभिन्न आकृतिका, कहीँ चाहिँ गाईका थुन जस्ता भएका, कहीँ के जस्ता भएका जस्ता आकृति त्यस्तो छ, त्यो हेर्न लायक त्यो छ। अनि त्यो देखि माथि एउटा गुफा छ होइन, त्यसको त्यहाँ एउटा चाहिँ भुल्के मूल भन्ने छ, पानीको उम्रिने ठाउँ, त्यो एकै ठाउँबाट 12 महिना यत्रो पानीको मूल चाहिँ एकैचोटि यस्तै यस्तै निक्लिएको छ। त्यो चाहिँ प्राकृतिक त्यो। तर अहिले त्यहाँ एउटा चाहिँ एउटा शिवालय मन्दिर पनि बनेको छ कि त्यसपछि एउटा माथि एउटा बाङ्गे कोटमा चाहिँ एउटा चाहिँ भगवती मन्दिर भन्ने चाहिँ त्यो पुरानो मन्दिर छ। ती सबै चिज चाहिँ त्यहाँ छुटे भन्ने कुरा चाहिँ छ मेरो।
अब यहाँहरू समाजको अगुवा हुनुहुन्छ, यसो भनौँ छलफलबाट पनि के बुझिन्छ भने संस्कृतिको निर्माण कसरी हुन्छ, जात जातिको विकास, बसाइ सराई, संस्कृतिका पाटाहरूसँगको सम्बन्ध, यो सबै विषयमा जानकारी भएको व्यक्ति हुनुहुन्छ। यहाँको बुझाइमा चाहिँ संस्कृतिको निर्माण चाहिँ कसरी हुन्छ होला? यी त संस्कृतिका कुरा भए, संस्कृतिको किन यो हजुरहरू त वैचारिक क्षेत्रमा पनि हुनुहुन्छ, संस्कृतिको निर्माण हुने कुरा चाहिँ कसरी विघटित भएर आउँछ होला?
अब यो संस्कृति चाहिँ अब यो मेरो बुझाइमा चाहिँ संस्कृति चाहिँ छुट्टी चिज चाहिँ वास्तवमा चाहिँ कहीँबाट ल्याएर आउने त्यस्तो चाहिँ आफै आउने त्यस्तो चाहिँ हुँदो रहेछ। त्यो आफै आफू त्यो दिनदिनै आफ्नो आफ्नो चाहिँ सिर्जित भएको हुँदो रहेछ।
हो,
त्यो हामीले चाहिँ थाहा पाएका हुँदो रहेछौँ, हामी त्यसलाई वास्ता गरेका हुँदा रहेछौँ। मेरो बुझाइमा मलाई त्यस्तो चाहिँ लाग्छ। अब हामी जन्मेदेखि मर्ने बेलासम्म र चाहिँ हाम्रा पुर्खाहरूदेखि लिएर आजसम्म गर्दै आएका बिचमा के के काम चाहिँ गरे, के के कुरा अनुभव गरे, के के कुरामा उनीहरूले मनोरञ्जन गरे, के कुरामा उनीहरूले कष्ट बेहोर्नु पर्यो, ती सबै पनि संस्कृतिका एउटा सम्पत्ति हुँदा रहेछन्, त्यस कारण यो संस्कृति चाहिँ हाम्रो लवाई खबाई बोली, हाम्रो गीत, हाम्रा हरेक प्रकारका संस्कृति, परम्परा, चालचलन, यी सबै हाम्रो संस्कृतिभित्र पर्दो रहेछन् जस्तो मलाई लाग्यो। र ती चिजलाई हामीले धेरै हामी गाउँ गाउँमा बस्ने, दूरदराजमा बस्ने मान्छेहरूले त्यस बारेमा हामीलाई चाहिँ ज्ञान नभएको हुनाले ले चाहिँ हामीले ती सबैलाई संरक्षण गर्न जोगाउन नसकिरहेको अवस्था पनि रहेछ। र आज मलाई के लाग्यो भने आज यो टोली, यो स्रष्टा पदयात्रा टोली काठमाडौँदेखि चाहिँ यहाँ आएर गाउँ गाउँमा गएर विभिन्न विषय उहाँहरूले आफ्नो आफ्ना जुन जुन विषयमा चाहिँ चुज्लेर खोतलेर चाहिँ ल्याउने र त्यसलाई ल्याउने काम गर्नुभयो। त्यो पनि एउटा संस्कृतिको महत्त्वपूर्ण पार्ट हो, जो कडी चाहिँ छुटेको थियो त्यसलाई जोड्ने चाहिँ प्रयत्न गर्नुभएको छ भन्ने चाहिँ मलाई लागेको छ। र संस्कृति छुट्टै चिज होइन, यो मानवबाट मानवले हरेक दिनका व्यवहार गीत हरेक चिजबाट उत्पन्न हुने चिज हुन् जस्तो मलाई चाहिँ लाग्यो।
धन्यवाद, राम्रो व्याख्या गर्नुभयो। कुनै पनि चिज मनोरञ्जनको लागि मान्छेले ल्याउँछ, उसका व्यवहार चलाउन ल्याउँछ र लामो समय त्यसलाई परीक्षण गरिसकेपछि व्यवहारमा अप्नाएपछि संस्कृतिकै रूप निर्माण हुँदो रहेछ त्यो, होइन? यहाँहरूसँगको संवाद, छलफल, बस उठ, घुमाइ डुलाइले हामीलाई पनि धेरै सिक्ने अवसर मिलेको छ। हजुरहरूलाई पनि धन्यवाद। अरू साथीहरूका पनि अब विचार अगाडि पछाडि छन्, हजुरहरूले हेरिदिनु होला। नमस्कार।
नमस्कार।
कस्तो भयो?
नमस्कार। हामी टोलीमा तिनजना थियौँ, नन्दकुमार लिम्बू, प्रतीक घिमिरे र म, हामी तिनजना थियौँ। हाम्रो स्थान चाहिँ नि मल्लरानी गाउँपालिका परेको थियो। अब मल्लरानी गाउँपालिकाको सदरमुकाम खलङ्गा रहेछ र यो जिल्लाकै सदरमुकाम पनि हो। जिल्लाको सदरमुकाम गाउँपालिकामा रहेछ। यो पनि एउटा गजबको स्थिति हामीले त्यहाँ अब जानकारी प्राप्त गऱ्यौँ।
ए ए
र यो अहिलेको मल्लरानी गाविसको जुन खलङ्गा चाहिँ सदरमुकाम भयो, यो सदरमुकाम सुरुमा गाउँ गाविस, त्यसपछि खलङ्गा नगरपालिका, त्यसपछि अहिले मल्लरानी नगरपालिका भएको रहेछ। भनेपछि गाउँबाट सहर, सहरबाट फेरि गाउँ, तर सदरमुकाम चाहिँ सबै सरकारी कार्यालयहरू खलङ्गामै रहेको जिल्लाको त्यो स्थिति रहेछ।
त्यहीँ
र सदरमुकामको मा भएको हुनाले जिल्लाको वस्तुस्थिति अलिकति बुझ्नलाई हामीलाई अलि सहजै भएको जस्तो अनुभव गरेका छौँ।
समग्रमा सन्तोषजनकै हो।
सन्तोषजनकै छ।
धन्यवाद। प्युठान यात्रा कस्तो भयो त घनश्याम दाइ?
प्युठान यात्रा समग्रमा असाध्यै राम्रो भएको छ।
गङ्गा जमुना आउने यहाँ चाहिँ
अब हामीले बिचमा बाटामा पाएका दुःख कष्टहरू ती आफ्नै ठाउँमा छन्।
तपाईँहरूको टोलीमा चारजना हुनुहुन्थ्यो, चारजनाको चाहिँ समग्रमा बताइदिनु न।
हामी चारजनाको यात्रामा हामीले जति जे दुःख कष्ट साँझ रात बिहान जे जे भए पनि अत्यन्तै सुखदायी पूर्ण लिएका छौँ हामीले, त्यसलाई चाहिँ अन्यथा लिएका छैनौँ। अब रात पर्नु दिन हुनु दिनचर्या नै हो, त्यो ठुलो कुरा मानिएन।
प्युठान माडी, उता चाहिँ ठाउँको नाम छ यहाँ माडी होइन, यो चाहिँ नि नदीको नाम, यता चाहिँ माडी चाहिँ नदीको नाम भयो।
अब हामीले जोसँग सम्पर्क गर्थ्यौँ उहाँहरूको पनि आफ्नो आफ्नै खालको चाहिँ समय हुन्छ, त्यो समयलाई पनि मध्यनजर गर्दै हामीलाई आफ्नो ठाउँमा प्रस्थान गराउँदाखेरि समय अनुकूल मिलाएर उहाँहरूले पुगाइदिनु भयो, त्यहाँको समन्वय गराइदिनु भयो र हाम्रो बसाइमा लगभग चाहिँ राम्रो खालको नै कुराहरू चाहिँ हामीले प्रष्ट गर्न सक्छौँ।
अब यो त चितवन पुगेको छैन नि त होइन, चितवनको त जाँदैन जाँदैन। यो चाहिँ राप्तीसँग मिसिने हो। राप्तीसँग मिसिएपछि त यो त उता नारायणीमा मिसिने कुरो भएन, उता कर्णालीमै मिसियो। यो उही कर्णाली सप्त कर्णालीमा पऱ्यो।
हामीलाई चाहिँ नि जे जस्तो भए पनि त्यहाँको समग्रमा वातावरण, हावापानी र त्यहाँका गुरु पुरोहितहरूको कुराहरू र त्यहाँको सबै रोमान्टिक कुराहरूले गर्दाखेरि पनि हामी चारजनाको यात्रामा सुखदायी यात्रा भन्नुपर्छ हामीले, त्यसका लागि फरक पर्दैन।
अहिले यसमा चाहिँ यो सप्त कर्णालीमा जाने भयो। सप्तकोशी, सप्त गण्डकी, सप्त कर्णाली मध्ये कर्णालीमा मिसिने।
धन्यवाद।
धन्यवाद। बासु सर, प्युठान यात्रा कस्तो रह्यो?
हस्, नमस्कार। स्रष्टा पदयात्रा नेपालद्वारा आयोजना गरिएको यो प्युठान पदयात्रा, जुन पदयात्रा ओखरकोट विकास समितिले निमन्त्रणा गरेर हामी प्युठानमा पुगेका थियौँ र त्यस विषयमा हामी दुईजना, म बासु पौडेल र सुमन पुडासैनीले
ए सुमन भाइ,
जनजातिको बारेमा, जनजातिको झिमरुकका जनजातिको बारेमा झिमरुक गाउँ विकास समितिभित्र बसोबास गर्नुहुने जनजातिहरूको संस्कृति, इतिहास, उहाँहरूको रहन सहन, लवाइ खुवाइ, बसाइ र जनजीविकाबारे अध्ययन गर्ने भन्ने विषय हाम्रो थियो। र हामी 4 गते बिहान वडा नम्बर 4 को दुर्लाकोट भन्ने ठाउँमा पुग्यौँ।
र त्यहाँका घरती मगरहरू, पुन मगरहरूसँग हामीले सम्पर्क गऱ्यौँ र जनजातिको बारेमा अध्ययन गऱ्यौँ। त्यसपछि पोखरे भन्ने ठाउँमा पुग्यौँ र त्यहाँ वडा सदस्यसहित हामीलाई धेरै साथीहरूले सहयोग गर्नुभयो। त्यसपछि त्यही दिन हामी साँझ उपल्लो बौडामा पुग्यौँ र त्यहाँ छविलाल बौडा, छविलाल के गौरा के
छविलाल राउ मगर।
राहु मगर, उहाँले धेरै सहयोग गर्नुभयो र उहाँकै घरमा हामी त्यो दिन बस्यौँ। उहाँले हाम्रो आतिथ्यता राम्रोसँग हामीलाई खानपान बस्न राम्रो व्यवस्थापन गर्नुभयो। यसमा सबै सहयोग पुर्याउनु हुने वीरबहादुर जीसी अनि हामीलाई त्यहाँसम्म लानलाई बाइकमा लानुहुने हाम्रो दुईजना भाइहरू हुनुहुन्थ्यो, उहाँहरूप्रति हामी आभार व्यक्त गर्छौँ। त्यसपछि भोलिपल्ट बिहान हामी त्यहाँबाट उठेर हामी कहाँ पुग्यौँ सर?
हामी त्यहाँबाट गडगडे हो कि के भन्ने ठाउँ चकचके
बिहान उठेर हामी अर्को पोइन्टमा गयौँ।
यसो अर्को पोइन्टमा गइयो।
न अर्को एउटा त्यो हामीले टिपट गरेको छ, अहिले कम आएन, कन्ट भएन।
ल ठिक छ, बुझेँ मैले।
यहाँ सुमनजी पनि हुनुहुन्छ सँगै। अब हामी अर्को पोइन्टमा गयौँ। त्यो पोइन्टमा पनि हामीले 15-20 जना जति त्यहाँ वरिपरिका जनजाति सबैलाई जम्मा गरेर भेला गऱ्यौँ र उहाँहरूको कहाँबाट आउनुभएको हो, उहाँहरूको रहनसहन कस्तो छ, उहाँहरूको संस्कार संस्कृति कसरी मनाउने गरेको छ, मृत्यु जन्म क्रियाकलापहरू कसरी गर्ने गर्नुहुन्छ, वार्षिक संस्कार पद्धतिहरू के छ, कुलायन पूजा कस्तो गर्नुहुन्छ, यी सबै बारेमा हामीले विस्तृत जानकारी त्यहाँ पनि लियौँ। त्यसपछि हामी चिचिन्डे पुग्यौँ। चिचिन्डेमा पनि हामीले 20-30 जना त्यहाँका जनजातिहरू भेला गऱ्यौँ र त्यहाँको जनजाति बुवा आमाहरूले चाहिँ सोरठी नाच गाएर हामीलाई मनोरञ्जन पनि प्रदान गर्नुभयो। र त्यो चिचिन्डेबाट हामी फेरि त्यसपछि मर्कवाना पुग्यौँ बेलुका र मर्कवाना पुग्दाखेरि त्यहाँको वडा सदस्य हेमराज भट्टराईले सहयोग पुर्याउनु भयो। त्यसै गरी हामीलाई नोजबहादुर पुन उहाँले पनि आफ्नो घरमा लगेर खाना खुवाउनु भयो। हामीलाई उहाँहरूकै जनजातिको अध्ययन गर्न आएका आफ्नै मान्छे हुन् भन्ने सम्झेर उहाँहरूले मजासँग घिउरो भात खुवाउनु भयो, कचौराले खन्याएर घिउरो भात खुवाउनु भयो। यति आतिथ्यता गर्नुभयो, हामी यति द्रवीभूत भयौँ। यस्तो स्नेहपूर्वक हाम्रा दिनहरू बिते। र त्यसपछि मर्कवानामा गएर हामी हेमराज भट्टराईको घरमा त्यो दिन राति बास बस्यौँ। उहाँको घरमा बुवा आमासँग पनि कुराकानी भए र त्यहाँ मर्कवानामा चाहिँ नगरकोटी परिवार पनि हुनुहुँदो रहेछ र नगरकोटी परिवार त हुनुभएको, तर उहाँहरूले आफ्नो भाषा रहन्छ। उहाँहरूको काठमाडौँका नेवारसँग पनि कुनै संस्कृति नमिल्ने, भाषा नमिल्ने, अनि पाटन भक्तपुरका नेवारसँग पनि नमिल्ने। अनि किन यस्तो भयो तपाईँहरूको भाषा पनि छैन, कुनै जात्रा छैन, विशेष इष्ट देवता पनि छैन, पूजा पनि छैन, तपाईँहरू कसरी नेवार हुनुभयो भनेर मैले क्वेसन गरेपछि उहाँहरूले भन्नुभयो अनिखेरि उहाँको कुनै पुस्ता पाटनबाट त्यहाँ जाहिर खान आउनुभएको रहेछ र जाहिरको सिलसिलामा त्यहाँको पुन घरती मगरको छोरी बुहारी बिहा गरेर
ए
बुहारी होइन, बुहारी बिहा गर्न पाइएन, छोरी
अनि बल्ल छोरी बुहारी अनि सुमन भाइले जहिले पनि हँसाउनु भएको छ मलाई, म चिप्लिया ठाउँमा उहाँले सम्हालिहाल्नुहुन्छ। अनि बिहा गरेर पाटन लानुभएछ, पाटन लगेपछि होइन अब यहाँ राखेर हुँदैन भनेपछि फेरि मर्काउमा आएर बस्नुभएछ र त्यहाँ उहाँको जम्माजाल हुँदै हुँदै गर्दा लगभग अहिले 100 घर जति बनेछन् र त्यसरी नगरकोटीहरूको पनि भएको रहेछ। यो यात्रा हाम्रो अति फलदायी। म त स्रष्टा पदयात्रा नेपाललाई धेरै धन्यवाद दिन चाहन्छु। जीवनमा एउटा नयाँ अनुभव र नयाँ पाठ हामीले सिकायो। सुमनजी र म एकदम धेरै हामी हिँड्यौँ पनि र धेरै जनजातिबिच पुगेर यो काम गर्न सफल भयौँ। हस्, सुमनजीको अरू थप
अनि मेरो थप्नु उहाँले भनिसक्नु भएछ, समग्रमा कुरो एउटै हुन्छ, एउटै हो होइन, थप्नु केही छैन, त्यही हो।
बाँकी त पछि आइहाल्छ।
अब पके आइहाल्छ।
हामी दाजुभाइको चाहिँ धेरै राम्रो सम्बन्ध भयो है, हाम्रो एकदम गहिरो गाढा सम्बन्ध।
ल,
एकदमै रोमाञ्चक, एकदमै रमाइलो लाग्यो प्युठान यात्रा।
आफ्नो टोलीका अनुभव चाहिँ कस्ता रह्यो त?
ए मेरो टोलीको अनुभव त म खासै टोलीमा म एक्लै थिएँ। रक गार्डनको जिम्मेवारी मलाई मात्रै परेको थियो, तर
मान्छे नै रक, ड्युटी पनि रक गार्डनमा।
त्यस्तै पऱ्यो रक गार्डन।
पारी पुर्याउने भने हो यो
तर टोलीमा म एक्लै परे पनि मलाई साथ दिनको लागि हाम्रो बालचन्द्र मिश्र सर र हाम्रो राजनजी मसँग हुनुहुन्थ्यो।
बागमतीमा यहाँ चिप्ल्याएर फटफटाएर लाने होइन, यहाँ त पाखुरा रुखै छैन।
साथमा हामी एकदमै त्यो रक गार्डनमा रमायौँ, हेऱ्यौँ। त्यहाँ प्राकृतिक रूपमा त्यहाँ छरीका जुन रकहरू छन् त्यसले चाहिँ पर्यटकहरूलाई, प्युठानका पर्यटकहरूलाई मात्रै होइन कि देश र विदेशका पर्यटकहरूलाई पनि अत्यन्तै राम्रोसँग आकर्षण गर्न सक्छ र यो एउटा प्युठानको एउटा राम्रो चिनारी पहिचान हुनसक्छ भन्ने मलाई लाग्यो।
ओखरकोट पनि पुग्नुभयो तपाईँहरू?
ओखरकोट पनि पुग्यो।
त्यो पनि त्यताको अनुभव पनि अलिकति।
ओखरकोटको पनि असाध्यै रमाइलो रहेछ। माथि डाँडाको टुप्पोमा चाहिँ त्यहाँ मन्दिर रहेछ र त्यहाँ चाहिँ विभिन्न किसिमका ऐतिहासिक धरोहरहरू त्यहाँ हामीले देख्न पायौँ। त्यहाँ चाहिँ अब त्यो पनि अत्यन्तै अविस्मरणीय सुन्दर सुन्दर ठाउँ छ त्यो। त्यहाँ चाहिँ झनै झनै त्यो कालिन्चोक गए जस्तै उकालो त्यति धेरै त पर्दैन, तर सिँढीहरू बनाएको छ, अत्यन्तै राम्रो, अत्यन्तै आकर्षक ठाउँ छ त्यो पनि, हेर्न लायकको ठाउँ छ।
धन्यवाद सर, धन्यवाद। यो प्युठान यात्रा कस्तो रह्यो राजनजी?
राम्रो आछ। धन्यवाद गङ्गा सर। प्युठान यात्रा यो एकदम अविस्मरणीय चाहिँ यात्रा रह्यो। स्वास्थ्य र सिर्जनाको लागि पदयात्रा भन्ने जुन हाम्रो नारा छ स्रष्टा पदयात्रा नेपालको, त्यो नारा अनुसारकै चाहिँ एकदम आफूलाई पनि एकदम हेल्दी फिल पनि गरिरहेका छौँ। डाँडा काँडा पाखा पर्वतहरू उक्लिनेदेखि लिएर यहाँका विविध पक्षहरूको बारेमा जानकारी लिने हिसाबले पनि एकदमै उत्कृष्ट र उपयोगी भयो भन्ने लागेको छ मलाई।
दारी पनि अलि लामै भयो जस्तो छ। कति दिने पो यात्रा हो यो?
दारी त लामै भयो, अब 2 गते हिँडेँ, अब त्यो दिन बिहान दारी काटिएको थियो, अब त्यसपछि दारी काट्नलाई मिसो मिलाएको छैन, अब दारी जस्तै अब वर्ष प्रकृति हो यो।
समग्र प्युठानी जनतालाई के भन्न चाहनुहुन्छ?
समग्रमा प्युठानी जनतालाई त अब के भन्ने, अब समग्रमा अब प्युठान जिल्ला, अब खास गरी नेपालका सबै ठाउँहरू एकदम हरेक हिसाबले, प्राकृतिक हिसाबले, ऐतिहासिक हिसाबले, धार्मिक हिसाबले चाहिँ आफैमा महत्त्व बोकेका स्थानहरू छन्। त्यसमाथि पनि प्युठान जिल्ला भनेको चाहिँ यो हाम्रो स्वर्गद्वारी चाहिँ हिन्दूहरूको एकदम आराध्य चाहिँ मानिएको, हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र स्वर्गद्वारी रहेको र त्यस्तै विभिन्न चाहिँ यहाँको ऐतिहासिक महत्त्व ओखरकोट, त्यसै गरी रक गार्डन, अनि यतापट्टि आएर गौमती लगायत विभिन्न धार्मिक स्थलहरूले भरिपूर्ण भएको यो प्युठानका जनताहरूलाई यस ठाउँको प्रवर्धन सम्वर्धन गर्नको लागि आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट सकेको सबैले चाहिँ इमान्दारीका साथ चाहिँ आफ्नो चाहिँ सिप साधन स्रोतहरूको प्रयोग गरेर सबैले चाहिँ प्युठानलाई अझै माथि उठाउनको लागि चाहिँ पहल प्रयत्न गरौँ भन्ने चाहिँ भन्छु म उहाँहरूलाई चाहिँ अनुरोध गर्छु।
धन्यवाद सर, धन्यवाद। ओखरकोट पनि भ्रमण गर्नुभयो, त्यसको पनि अलिकति राखिदिनु न।
धन्यवाद। अब यो स्रष्टा पदयात्रा नेपालमा हामी 28 जना साथीहरू ग्रुपमा आएका थियौँ। त्योमध्ये ग्रुप विभाजन भएर विभिन्न क्षेत्रहरूको विभिन्न वडाहरूको त्यहाँका चाहिँ महत्त्व बोकेका पक्षहरूमा चाहिँ अध्ययन गर्ने, टिपोट गर्ने, लेख्ने भन्ने जुन उद्देश्य छ, त्यसै अनुरूप मेरो चाहिँ जिम्मेवारी ओखरकोट विकास परियोजना एक अध्ययन भन्ने सम्बन्धमा चाहिँ मैले आफ्नो साहित्यिक एउटा चाहिँ आर्टिकल तयार गर्नुपर्ने छ। त्यो जिम्मेवारी पाएअनुसार हामी ओखरकोट माथि कोटसम्म पुग्यौँ। त्यहाँको ऐतिहासिक चाहिँ महत्त्व र त्यो ऐतिहासिक त्यहाँको किंवदन्तीहरू, कसरी ओखरकोट चाहिँ त्यहाँ नामाकरण हुन गयो, कसरी त्यहाँ राजाहरूले त्यहाँ शासन गरे, राज्य गरे, त्यसका विकास परियोजनाहरू के के छन्, के के कामहरू भए भन्ने सम्बन्धमा विविध कुराहरू चाहिँ त्यहाँको बारेमा थाहा पाइयो। त्यहाँको जनताहरूसँग प्रत्यक्ष भेटेर सोधेर इन्टरभ्यूको मार्फत चाहिँ हामीले चाहिँ धेरै कुराहरू थाहा पायौँ भने कतिपय कुराहरू चाहिँ अब प्रकाशित विभिन्न खालका कृतिहरू, विभिन्न खालका चाहिँ पुस्तकहरूबाट पनि थप मेटेरियलहरू लिएर हामीले चाहिँ आगामी दिनमा चाहिँ त्यसको बारेमा थप उजागर गरेर देशैभरि र संसारैभरि हाम्रा यस्ता महत्त्वपूर्ण प्राकृतिक सम्पदा, ऐतिहासिक सम्पदाहरूको बारेमा चाहिँ उजागर गर्नुपर्ने चाहिँ सबैको जिम्मेवारी र दायित्व छ र त्यो जिम्मेवारी र दायित्व पुरा गर्न
ओखरकोट राम्रो छ, सबैलाई घुम्न आमन्त्रण छ।
एकदमै राम्रो छ। सबैले एकचोटि आउनै पर्ने ठाउँ छ ओखरकोट, साह्रै नै राम्रो छ।
धन्यवाद सर, धन्यवाद।
धन्यवाद सर।
मेरो निकाल्नु नि, तपाईँ मेरो निकाल्नुहुन्न त
दारीले सबै मुख छोपेको छ, कसरी निस्किन्छ अनि?
होइन, मैले दारी नै निकाल्नु भने हो, अरू भने होइन नि त।
यो होटलको पनि।